साथीहरू हेर्नुहोस् न, अब दिदीले त उसको वर्क गर्दैछ होइन, उसले गर्नै पर्ने। अन्त यहाँ हेर्नुहोस् न, यी बेन्जीले चाहिँ के गर्नुपर्ने, दिदीलाई पर्खेर रुँगेरै बस्नुपर्ने हो कि हो? हेर्नुहोस् त, ऊ चाहिँ अब दिदीसँगै बस्नुपर्ने हो कि के हो? हेर न समु, तिमीले त अब तिम्रो गर्दैछ, उसले चाहिँ के गरेको होला है? यस्तो छ है साथीहरू, एनिमल भनेर पनि हुँदैन हो, ऊ चाहिँ एउटा हाम्रो पार्ट अफ फ्यामिली नै हो भनौँ न। अब यस्तो भइरहेको छ, दिदीले पढ्दैछ के गर्दैछ होइन, दिदीसँगै यस्तो गरिरहेको छ। दिदीको पनि हालत अहिले अलिक उयो नै छ, एकदमै बिजी भइरहेको छ बिचरा उसको पनि हो, वर्कहरू गर्नुपर्ने, खाना कति पकाइदिँदैछ मम्मी पापालाई। अन्त आजदेखि चाहिँ उसको वर्क गर्नु थालेको है साथीहरू। ल बहिनी, आजदेखि चाहिँ अलिक खाना नपकाऊ है ल। बिचरा हेर्नु नि यस्तो बिजी भइरहेको छ है उसको प्रेजेन्टेसन के के वर्कहरू गर्नुपर्ने। साथीहरू हेर्नुहोस् त, बेन्जीले पनि पढ्छ होला हौ, यसलाई पनि पढाउनु पर्छ होला। अन्त त हेर्नु नि, लु जाऊ दिदी बाखोमा। मलाई चाहिँ अलिकति मसँग चाहिँ डराउँछ हो। देख्नुभयो होला साथीहरू हो, यो चाहिँ यस्तो छ हो, दिदीलाई पढ्दा पनि मेरो मात्रै मसँग मात्रै डराउँछ। बेन्जी किन किन तल झर तल झर। हो यस्तो छ है साथीहरू, हेर्नुहोस् है। हेर्नु त बेन्जी लुकेको है, यस्तो छ। यति साह्रो दिदीलाई डिस्टर्ब गर्छ, नपढ्नु दिन्छ दिदीलाई हो। दिदी चाहिँ यति साह्रो उसको पढ्नु पर्ने भइरहेको छ। अब लु जा तल झर तल झर बेन्जी, छिटो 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 लैजा, छिटो छिटो, त्यहाँ दिदी पढ्नुपर्छ छिटो। यस्तो छ नि हौ।